Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा चिया गफ लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विशेष गरेर कुनै पनि क्षेत्रमा कुनै पनि पेसामा आबद्ध भएर लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूका साथमा उपस्थित हुने गर्दछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आजको चिया गफमा कुराकानी गर्नका लागि अतिथि को हुनुहुन्छ यसको बारेमा म जानकारी दिने नै छु यो छोटो विश्रामपछि। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ चिया गफमा। चिया गफमा आज हामी नेपालको सङ्गीत क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। लामो समयदेखि सङ्गीतमा काम गर्दै आउनुभएका र लगभग 600-700 वटा भन्दा बढी गीतमा चाहिँ आफ्नो आवाज दिइसक्नुभएका र 20 वर्षभन्दा बढी समय चाहिँ यो क्षेत्रमा व्यतीत गरिसक्नुभएका गायक हुनुहुन्छ। एकदमै चर्चित गायक, तपाईँहरूले उहाँको गीत नसुनेको कमै मात्रामा होला। उहाँले गाउनुभएका गीत एकदमै चर्चित छन् हाम्रो बजारमा, नेपाली बजारमा मात्रै नभएर अन्य देशहरूमा पनि नेपाली समुदाय बसेको ठाउँमा चाहिँ एकदमै चर्चित गायक हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ कमल खत्री, जो 20 वर्षभन्दा लामो समयदेखि नेपालको गीत सङ्गीतमा आबद्ध भएर काम गर्दै आउनु भएको छ। उहाँसँग समग्र गीत सङ्गीतको बारेमा कुरा गर्नेछौँ र उहाँले यो क्षेत्रमा यो लामो समयदेखि काम गर्दै गर्दाखेरि, गीत गाउँदै गर्दाखेरि, गीत लेख्दै गर्दाखेरि र यो क्षेत्रमा आबद्ध भएर काम गर्दै गर्दाखेरिका अनुभवहरू पनि साट्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम आराम छ।
हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ।
हजुर हजुर।
चिया कतिको पिउने गर्नुहुन्छ यहाँले?
म पिउँछु, किनकि अलिकति खाली टाइम भयो भने अलि यसो केही सोच्नु पऱ्यो भने या त कतै राम्रो ठाउँ रमाइलो ठाउँ गयो भने कफी चिया नै माग्ने हो, त्यही भएर।
अब हामीसँग ज्ञान चिया छ, ज्ञान चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ।
हजुर हजुर, हस्, एकदम एकदम एकदम।
ज्ञान चिया योभन्दा अगाडि पिउनु भएको थियो कि थिएन यहाँले?
पिएको थिएँ मैले।
अब हाम्रो ज्ञान चिया कस्तो लाग्छ यहाँले कमेन्ट पनि गर्नु होला।
हुन्छ हुन्छ, एकदम।
अब लामो समयदेखि गीत सङ्गीतमा हुनुहुन्छ, एउटा सेलिब्रेटी लाइफ बिताइराख्दाखेरि, चर्चित भएर काम गर्दै गर्दाखेरि दैनिकी कसरी सुरुवात हुन्छ अनि समय व्यवस्थापन कसरी गर्नुहुन्छ?
हजुर हजुर हजुर
देश विदेशमा पनि कार्यक्रमहरूमा सहभागी भइराख्नु भएको हुन्छ।
हजुर हजुर। यस्तो छ, अब सोमा प्रोग्राममा जाँदा त अब त्यही हिसाबको सेड्युल हुन्छ होइन। अब गयो होटलमा बस्यो, त्यसपछि कुन कुन गीत गाउने हो त्यो कुरा एकचोटि प्र्याक्टिस गऱ्यो होइन। अनि त्यही प्र्याक्टिसमै दिन त्यही होटलमा हुन्छ, साँझ प्रोग्राम हुन्छ, फेरि आयो रिटर्न, त्यसरी फेरि ब्याक टु काठमाडौँ आयो। तर काठमाडौँमा बस्दा चाहिँ स्टुडियोको कामहरू, मेरो गीतको पेन्डिङ भएको कामहरू, रोकिएको कामहरू, या त भिडियो कुन गीत गर्नुपर्ने छ, या त नयाँ कम्पोज के गर्नुपर्ने छ, त्यसलाई ध्यान दिइरहेको हुन्छु। अब बिहान उठ्यो, अब चिया खायो होइन, सबेरै रियाज गऱ्यो, त्यसपछि गीतको लिस्ट हेऱ्यो, कुन कुन गीत बनाउनु पर्ने छ, या त भावी दिन कतातिर छ प्रोग्राम, त्योहरू हेऱ्यो। यसरी नै।
भर्खरै बुबा पनि बन्नु भएको छ, यसको लागि यहाँलाई शुभकामना पनि छ।
हजुर हजुर, thank you so much.
र बुबा बन्दाखेरिको अनुभव कस्तो छ त?
अलि अर्कै फिल हुँदो रहेछ, यो अर्कै संसारमा आएँ कि जस्तो फिल हुँदो रहेछ। किनभने एउटा लाइफ चलिरहेको थियो, फेरि अर्को खुसी साथै अर्को हुन्छ नि अलिअलि अलिअलि टेन्सन पनि होइन, अनि त्यो अर्कै खालको माहौल हुँदो रहेछ। र त्यो जब आफू बाबा भएपछि मात्रै आमा बुवाको अझ बढी महत्त्व त्यो फिल हुँदो रहेछ, किनकि ए यस्तो हुँदो रहेछ, त्यो चाहिँ आफूलाई
जिम्मेवारी बोध पनि हुनुभयो।
परेपछि जब फिल हुन्छ भने जस्तै अहिले त्यो नानी हेऱ्यो भने म पनि यस्तै थिएँ होला, मैले पनि यसरी नै सताउँथेँ होला भन्ने कुरा फिल हुन्छ। र आमा बुवाको महत्त्व चाहिँ त्यसपछि अझ बढी हुँदो फिल हुँदो भएपछि
आफू पिता भइसकेपछि चाहिँ त्यो अनुभव चाहिँ अझ राम्रोसँग थाहा हुने रहेछ।
हुँदो रहेछ। हजुर
अब तपाईँले त धेरै समय भइसक्यो यो क्षेत्रमा काम गर्नुभएको, 20 वर्षभन्दा बढी समय चाहिँ यही क्षेत्रलाई दिइसक्नु भएको छ यहाँले आफ्नो समय।
हजुर हजुर
त्यो सुरुवाती अवस्थालाई सम्झिँदाखेरि त्यति बेला कस्तो थियो? तपाईँले जुन समयमा नेपालको सङ्गीतमा अगाडि बढ्छु भनेर सोच राख्नु भएको थियो, त्यति बेलाको सङ्गीतको क्षेत्र कस्तो थियो र यहाँले के सोच्नु भएको थियो?
हजुर। यस्तो छ, जुन समयमा म साङ्गीतिक क्षेत्रमा सुरुवात लागेको थिएँ, म सर्लाहीबाट काठमाडौँ आएर म्युजिकको लागि केही गर्छु भनेर त्यो समय चाहिँ अलि अर्कै किसिमको थियो। किनभने त्यो समयमा अहिलेको जस्तो हुन्छ नि यो धेरै सोसल मिडिया नै थिएन, युट्युब पनि थिएन होइन।
अह अह
अब एउटा अडियो चक्का हुन्थ्यो, त्यो अडियो चक्का बल्ल सिडी गर्दै गर्दै अहिले हामी धेरै माध्यमहरूमा आइपुगेका छौँ।
प्रयोग गर्न थालेका छौँ अहिले।
त्यो समयमा अझ अझ बढी स्ट्रगल हुन्थ्यो जस्तो लाग्यो मलाई, किनकि अहिले त मान्छेहरू अब आफूलाई आफ्नो राम्रो क्रिएसन छ भने घरमा गिटार बजाएर राम्रो कम्पोजिसन यसरी युट्युबमा हालेर त्यसरी पनि मान्छेले चिनिएको छ नि, धेरै छ।
अन्य सोसल मिडिया प्लेटफर्महरूमा पनि राखेर चाहिँ अगाडि बढ्न सक्ने अवस्था छ अहिले।
हजुर, त्यो समयमा चाहिँ हाम्रो समयमा चाहिँ एकदम स्ट्रगल चाहिँ बढी नै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। किन म आफै पनि म यो क्षेत्रमा मेरो नाम परिचय दिनलाई मात्रै मलाई लगभग 10 वर्ष लाग्यो।
अह
किनकि 1 वर्ष 2 वर्ष 3 वर्ष होइन, निकै गाह्रो भएको अवस्थामा पनि यो ठाउँलाई नछोडिकन, कसैको कुरा नसुनिकन, अरूहरूले जे जे भने पनि त्यसलाई वास्ता नगरिकन म एक दिन म राम्रो हुन्छु या त मेरो यो क्षेत्रमा मेरो एउटा नाम पनि राख्छु भन्ने हिसाबले आफू डेडिकेट भएर लागेर मात्रै हो, नत्र त कति फ्रस्ट्रेट हुन्थ्यो होला, कति गाह्रो अवस्था थियो होला, कति पलायन पनि हुन्थ्यो होला।
अह
तर मैले चाहिँ हुन्छ एक दिन न एक दिन त हुन्छ भन्ने एउटा मनमा आश पलाएको थिएँ।
अह
त्यही चिजले गर्दै गर्दै 1-2 वर्ष गर्दै गर्दै र पछि अब 10 वर्षपछि बिस्तारै जब आत्मामा भन्ने गीत आयो, अनि कोरेर प्रेमपत्र आत्मामा, बाँकी सुरुवातको गीत नचलेको गीतहरू जस्तो सुस्तरी, झ्यालेमा यी गीतहरू पनि आत्मापछि चल्न थाल्यो र मेरो गीतको लिस्ट पनि हिट लिस्टहरू पनि अलिक थपिएपछि चाहिँ बल्ल अलि मलाई सजिलो भएको। तर आजको भन्दा नि हिजोको समय चाहिँ अझ गाह्रो थियो जस्तो लाग्छ मलाई चाहिँ।
त्यति बेलाको समयमा गीत सङ्गीतलाई चाहिँ दर्शक श्रोताहरूले कसरी बुझिराख्नु भएको थियो? अहिलेको जस्तो माहौल थियो कि थिएन त्यति बेला?
मलाई के लाग्छ भने अहिलेको भन्दा पनि त्यो टाइमको दर्शक श्रोताहरूले चाहिँ गीत ध्यान दिएर सुन्थ्यो जस्तो लाग्छ।
अह
किनभने त्यो समयमा त अरू टिकटकहरू अरू माध्यमहरू थिएन नि त होइन। त्यसले गर्दा मान्छेले गीत सुन्यो भने पुरा सुन्ने, मनमा राखेर सुन्ने, आत्मादेखि नै सुन्ने खालको थियो। त्यही भएर त्यो समयको जतिपय गीतहरू चल्यो नि त्यो गीत अहिले पनि कण्ठ छ जस्तो लाग्छ मलाई।
अह
म प्रोग्रामहरूमा जाँदाखेरि पनि सबै गीतहरू कण्ठ गाउनुहुन्छ, सुस्तरीदेखि लिएर होइन। तर अहिलेको चाहिँ के भयो भने मान्छे एकदमै सर्ट टाइमको लागि मात्रै भयो, सेकेन्डको लागि मात्रै भयो कि सेकेन्डमा जुन गानाले दिमागमा उ गर्यो, क्याच गर्यो, त्यो गीतलाई मन पराउने, नत्र त्यो गीतमा डुबेर भाव त्यो भित्र बुझेर चाहिँ नसुन्ने खालको जमात बढेको छ कि जस्तो लाग्छ।
अह अहिलेको गीत सङ्गीतहरू पनि त्यस्तै खालको आएर पनि हुनसक्छ।
त्यस्तो छ। अब सुन्ने पनि त्यस्तो भयो कि, अनि मान्छेहरू पनि यस्तो भयो कि मान्छेहरू पनि टिकटकमा भाइरल हुने गीत भन्ने बित्तिकै मेहनत भन्दा पनि भाइरलको पछि लाग्यो कि जस्तो लाग्छ,
अहिलेको समय चाहिँ भाइरलको पछि लागिसकेको छ।
पछि भयो जस्तो लाग्छ।
अब तपाईँले त्यो समयमा गीत सङ्गीतमा काम गर्छु भनेर अगाडि बढ्छु यही क्षेत्रमा भनेर त्यत्रो लामो समयसम्म स्ट्रगल गर्दै गर्दाखेरि त्यो सुरुवातमा गाएको गीतलाई कसरी सम्झना हुन्छ अनि घर परिवारको साथ कस्तो थियो त्यति बेला?
हजुर
अब गीत सङ्गीतमा लाग्दाखेरि जुन समयमा तपाईँले सुरु गर्नुभयो त्यो समयमा चाहिँ कलाकारिता क्षेत्र अथवा यो क्षेत्र भनेको चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्न सक्ने अथवा लामो समयसम्म काम गरेर यसबाट पैसा आर्जन गरेर चाहिँ जीविकोपार्जन गर्न सकिन्छ भन्ने खालको मानसिकता त्यति बेला थिएन। अहिले पनि त्यति धेरै छैन। त्यति बेलाको समयमा अझ बढी चाहिँ त्यसरी हेरिन्थ्यो।
हजुर हजुर।
त्यति बेला तपाईँले कसरी सोच्नुभयो र घर परिवारलाई कसरी कन्भिन्स गर्नुभएको थियो?
निकै गाह्रो भएको थियो मलाई त्यो, म यो क्षेत्रमा लागेँ। यो चाहिँ त्यो समयमा चाहिँ के लाग्थ्यो भने म्युजिक साङ्गीतिक क्षेत्र गाउने भनेको चाहिँ रहर मात्रै हो, त्यो रहर पुरा गर्नलाई मात्रै हो, काम चाहिँ अर्कै गर्नुपर्छ भन्ने खालको थियो कि काम अर्कै गर्ने तर रहर पुरा गर्न चाहिँ गाउने भन्ने थियो।
अह एन्टरटेनमेन्टको लागि मात्रै।
र परिवारले पनि त्यो हिसाबले सोच्नुहुन्थ्यो कि ल गीत त गाउने तर काम चाहिँ के गर्ने भन्ने हुन्थ्यो। र मलाई चाहिँ के लाग्थ्यो भने मनमा चाहिँ गीतै गाएर पनि त, गीत गाएर पनि बाँच्न सकिन्छ, गीतलाई पनि पेसा, गीत सङ्गीतलाई पनि एउटा पेसाको रूपमा उ गर्न सकिन्छ कि भन्ने मनमा भइरहेको थियो कि कता कता मनमा लागिरहेको थियो। तर धेरैजनाले अब यताउता अब किनकि उमेर बढ्दै भए हुन्छ, घर परिवारको दबाब सबै कुराले चाहिँ अलिकति अलिकति टेन्सन चाहिँ हुन्थ्यो, के गर्ने होला, यो क्षेत्र छोड्ने कि के गर्ने भन्ने थियो।
अह अह
तर मेरो मनमा चाहिँ मैले जे जुन क्षेत्रलाई मैले मनदेखि माया गर्छु त्यो क्षेत्रले मलाई बचाउँछ, मलाई पनि जोगाउँछ जस्तो लागेको थियो कि मनमा एउटा आश चाहिँ भइरहेको थियो। किनकि मैले गाउन बाहेक, कम्पोज गर्न बाहेक, लिरिक्स लेख्न बाहेक अर्को कामै जानेको थिइनँ कि।
अह
अब मेरो कमसेकम अर्को माध्यम मैले अरू चिज केही सिकेको या त अरू केही चिजमा ऊ भए चाहिँ, ज्ञान भए चाहिँ म भले यो यसमा 2-3 वर्ष नभए चाहिँ मैले त्यो क्षेत्रमा बाटो लाग्थ्यो होला।
आफ्नो रुचि पनि अरू क्षेत्रमा नभएर पनि हुनसक्छ।
अनि रुचि केही क्षेत्रमा छैन, गाउनु मात्रै छ। ठिकै छ, जे होस् यसैमै होस्, 5 वर्ष 10 वर्ष लागोस्, म चाहिँ गीतै गाउँछु पहिला। म पैसा कमाउने भन्दा पनि म गीत गाएर सबैमा चिनिन चाहिँ चाहन्छु भन्ने थियो, तर जब नाम चिनिन थाल्यो नामसँगै दाम पनि त्यहीसँग जोडिन सक्यो।
अह।
र अब अहिले अब देश विदेशको हरेक देशहरू हरेक ठाउँमा प्रोग्राम गर्छु र यसैबाट म बाँचेको छु। अब यसैबाट काठमाडौँ जस्तो ठाउँमा घर गाडी सबै जोडेर बस्न सकिँदो रहेछ भन्ने कुरा भयो नि त, प्रमाणित भयो।
त्यो चाहिँ प्रमाणित भयो अहिले।
सुरुमा त निकै गाह्रो भएको थियो, सुरुमा मैले परिवारलाई बुझाउनलाई मलाई कठिन भइसकेको थियो एकदमै।
अह। अह। त्यो सुरुमा गाएको गीत र त्यो रेकर्ड गर्दाखेरिको समयलाई कसरी सम्झनुहुन्छ?
त्यो त मेरो हुन्छ नि एकदमै खुसीको क्षण जस्तो लाग्छ। म त्यो सुरुमा रेकर्ड भएर रेडियोमा मात्रै, रेडियो नेपालमा मात्रै बजेको थियो त्यो गीत। अनि त्यो गीत रेडियोमा मात्रै बज्दा पनि म रातभरि सुतेको थिइनँ कि, भनेपछि म कति खुसी भएको थिएँ होला।
अह।
अब अनि पछि फेरि घर परिवारलाई गएर मैले मेरो मम्मीलाई सुनाउँदा मम्मी रुनुभएको थियो कि, अनि त्यो एकदमै एकदमै याद आउँछ जे होस्।
त्यो गीत सँगसँगै अहिले 700 वटा भन्दा बढी गीत चाहिँ यहाँले गाइसक्नु भएको छ, त्यति धेरै गीतमा आवाज दिइसक्नु भएको छ।
हजुर हजुर
त्यति बेलाको समय र अहिले यो समग्र आफ्नो साङ्गीतिक यात्रा सँगसँगै यो सङ्गीतको क्षेत्रलाई यहाँले कम्पेयर गर्दाखेरि चाहिँ के फरक पाउनुहुन्छ अहिले?
हजुर। त्यही हो, अब हरेक कुराहरू चेन्ज डिजिटल माध्यममा गइसकेको छ अहिले म्युजिक। अहिले युट्युबमा अपलोड हुने बित्तिकै या त सोसियल मिडियामा स्पोटिफाई दुनियाँ माध्यम भइसक्यो सुन्ने माध्यमहरू। पहिला हाम्रो समयमा अडियो सिडी बिक्ने भन्ने कुरा थियो त्यो गीत, तर अहिले चाहिँ राम्रो गीत चल्यो भने चाहिँ पहिलाको दाँजोमा धेरै कमाउन सकिन्छ जस्तो लाग्छ।
एउटा गीतले नै?
एउटै गीतबाट धेरै कमाउन सकिन्छ। पहिला जसरी सिडी अडियो लाख कमाउँथ्यो भने अहिले करोड कमाउन थालिसके। अनि अब हुन त गीत सङ्गीतमा लाग्ने रुचि, म्युजिकलाई बुझ्ने, हिजोको समयमा गीत सङ्गीतबाट केही पनि हुँदैन भन्ने एउटा प्यारेन्ट्सहरूमा हुन्छ नि, त्यो धारणा अहिले चेन्ज भएको छ। अहिले धेरैजना म्युजिकबाटै कला क्षेत्रबाटै बाँच्नेहरू धेरै छन् होइन। अनि
पोजिटिभ चेन्जहरू चाहिँ धेरै भएको छ।
फराकिलो भएको छ, फराकिलो भएको छ। एउटा गीत राम्रो चल्यो भने नेपालमा मात्र होइन विदेशतिर अन्य देशमा जहाँ कि भाषै नबुझे पनि सुनिन सकिन्छ, वर्ल्ड वाइड हुन सकिन्छ जस्तो लाग्छ, भएको छ समय।
अब एउटा गीत सुनौँ जुन चाहिँ यहाँले पनि भन्नुभयो मलाई स्थापित गर्न चाहिँ यसले मद्दत गरेको छ भनेर आत्मामा।
हजुर हजुर
त्यो गीत पश्चात चाहिँ यहाँको यो सङ्गीतमा सफलताको सिँढीमा चाहिँ अगाडि बढ्नु भएको छ भनेर यहाँले भन्दै गर्दाखेरि यो गीत हामी सुनौँ र दर्शकहरूलाई पनि सुनौँ।
हजुर हजुर। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। Thank you,
धेरै धेरै धन्यवाद यो मिठो गीतको लागि।
thank you.
यो गीत धेरै समय अगाडि नै यहाँले बजारमा ल्याउनु भएको थियो, त्यो 13 वर्ष भइसक्यो।
हजुर, लगभग 13 वर्ष भयो। हजुर
त्यति बेलाको समय यो गीत रेकर्ड गर्दा यो गीतले पाएको सफलतालाई कसरी सम्झनुहुन्छ?
हजुर। एकदमै मलाई एकदमै हुन्छ नि अकस्मात खुसी कहाँबाट आयो जस्तो फिल भयो, किन गीत रेकर्ड गर्दा यति धेरै चर्चामा आउँछ या त यति धेरैजनाको आत्मामा बस्छ भने त्यतिसम्म सोचेको थिइनँ।
अह।
राम्रो चाहिँ मन चाहिँ पराउँछ होला जस्तो लागेको थियो, किनभने त्योभन्दा अगाडि गीतहरू मैले सुस्तरी, झ्यालेमा, म त मरे गीतहरू गाइसकेको थिएँ। अनि गीत पनि हाम्रो अडियो बिना नै भिडियो सुट गरे हो युएसमा, र अब भिडियो हेरेको छैन, गीतै रेकर्ड नभइकन भिडियो यत्तिकै हावामा बनाएछ होइन, यता उताको मान्छेले पनि यता अडियो कस्तो बनायो थाहा छैन।
अह।
पछि त्यो मिक्स गरेर हेर्दाखेरि चाहिँ त्यो गीतको लागि त्यो भिडियो पनि सुहायो होइन।
अह।
अनि गीत जब 2-3 महिनापछि सबैको मोबाइलमा रिङ ब्याक टोने त्यो गीत, अनि जहाँ जान्छु त्यो गीत बज्दा, अनि टिभीहरूमा पनि त्यो गीत रिक्वेस्टमा धेरै बज्दाखेरि, एफएममा पनि, अनि प्रोग्राममा पनि जाँदाखेरि गाउँदाखेरि सब मासले गाउँदाखेरि चाहिँ ओहो मेरो गीत त सबै माझ पुगेछ, सबैजनाले सुन्ने भएछ त्यो थाहा पाउँदा चाहिँ एकदमै खुसी लागेको थियो।
यो गीतले यसरी चर्चा कमाउँदाखेरि चाहिँ त्योभन्दा अगाडि गाउनुभएका गीतहरू चाहिँ त्यति अगाडि आएका थिएनन्, दर्शक श्रोताहरूले मन पराउनु भएको थिएन भन्ने कुरा यहाँले गर्दै गर्दाखेरि के चाहिने रहेछ त दर्शक श्रोताको मनमा बस्नका लागि चाहिँ?
हजुर। होइन, यस्तो थियो, मन चाहिँ पराएका तर मैले गाएँ भनेर थाहा नपाएको कि।
उहुँ, अह,
किन सुस्तरी भन्ने गीतबाट पनि धेरै अवार्ड पाएको थिएँ। इथोस ब्यान्ड, किन म ब्यान्डसँग आबद्ध थिएँ त्यो बेला, झ्यालैमा भन्ने गीत।
उहुँ,
तर के भयो भने आत्मामा आएपछि त्यो गीत अझ बुस्ट भइदियो कि।
अह,
आत्मामा गीत आएपछि मेरो पुरानो गीत खोज्न थालेँ, त्यो पुरानो गीत सर्च गर्न थालेँ। अनि आत्मामा सँगै कोरेर प्रेमपत्र भन्ने गीत पनि चल्न थालेपछि अनि कमल खत्रीको कुन गीत रहेछ त पहिलाको भन्ने सर्च गर्नु, त्यो किनकि आत्मामा गीत आउँदा चाहिँ युट्युब भर्खर आइरहेको थियो कि, भर्खर नेपालमा युट्युब चल्दै थियो।
उहुँ, अह,
त्यो हामीले पनि पहिलोचोटि युट्युबमा हालेर त्यो एचडी भिडियो पहिलोचोटि अपलोड गरेको भिडियो थियो। अनि मेरो पुरानो गीतहरू पनि त्यसरी सुन्न थालेँ।
उहुँ,
अनि सुन्न थालेपछि यो गीत पनि राम्रो छ, यो गीत गर्दा गर्दा मेरो म त मऱ्यो भन्ने गाना, त्यसपछि सुस्तरी, झ्यालेमा, यी गीतहरूलाई पनि आत्मापछि चाहिँ रुचाइयो कि त्यो लाई चिनाउन सफल भयो जस्तो लाग्छ।
अह। त्यो गीतले चाहिँ अरू गीतहरूलाई पनि चिनाउनलाई सहयोग गर्यो। उहुँ। अब यो लामो समयदेखि काम गर्दै गर्दाखेरि यो गीत सङ्गीतमा हाम्रो सोसाइटीमा चाहिँ के छ भने त्यो सानो हुँदादेखि नै के बन्ने भोलि पर्सि गएर ठुलो बन्नेपछि चाहिँ भन्दाखेरि डक्टर, पाइलट, इन्जिनियर भन्ने थियो चलन थियो।
हजुर हजुर हजुर
अहिले पनि आशीर्वाद दिँदाखेरि पनि त्यही दिन डक्टर बन्नुपर्छ भन्ने खालको आशीर्वाद दिने अहिले पनि चलन छ हाम्रो सोसाइटीमा।
हजुर हजुर
त्यति बेलाको समयमा गीत सङ्गीतमा आउनुपर्छ भन्ने प्रेरणा चाहिँ यहाँले कसरी पाउनुभयो?
हजुर। यस्तो थियो, खासमा रहर हो, सुरुमा त रहर हो, त्यो रहरले डोराउँदै लग्यो।
उहुँ।
अब स्कुलमा केही प्रोग्राम भयो भने गीत गाउने, घरमा पनि गीत गाउने, कहीँ केही भयो भने गीत गाउने, गीतै मात्र देख्न थालेपछि त अब त्यो बच्चामा त गीत मात्रै गाउँथेँ मैले।
अह।
अब त जब एसएलसी दिइसकेँ, एसएलसी दिएपछि चाहिँ म के बन्छु होला भन्ने एउटा मनमा हुन्छ नि टेन्सन, एउटा कौतूहलता बढ्दै गयो।
अह। उहुँ।
अनि गीत मात्रै गाउँथेँ क्या म। अनि म पनि अरू जस्तै यसरी गीत गाउने हुन पाए हुन्थ्यो, मैले त्यस्तो बाटो भेट्न पाए हुन्थ्यो भन्ने मनमा एउटा कुरा खेलाइरहेको हुन्थ्यो।
उहुँ। उहुँ। सानोदेखि नै गायक बन्ने नै सोच थियो यहाँको।
सपना त त्यही नै थियो मेरो, तर बाटो चाहिँ भेटिरहेको थिएन।
उहुँ।
अब बाटो त त्यो मलाई चाहिँ के लाग्थ्यो भने मैले जुन जुन चिजमा मेरो सपना छ त्यो चिज मेरो एकदम 100% छ भने चाहिँ मलाई काहीँ न काहीँबाट जुर्छ है बाटो भन्ने चाहिँ म एउटा पोजिटिभ माइन्डमा चाहिँ सेटअप गरिरहेको थिएँ।
उहुँ। अह, अह।
त्यस्तो नै भयो संजोगले। अब मलाई पढाउने म्यामले पनि मलाई हौसला दिइरहनुहुन्थ्यो।
उहुँ।
अनि घर अगाडि पछाडि भएकोले गर्दा टाइम टाइममा बोलाउने, गीत गाउन लाउने, त्यस्तै गर्दा गर्दै सर्लाहीमा एउटा प्रोग्राम हुँदाखेरि चाहिँ रेडियो नेपालको सङ्गीतकार हुनुहुन्थ्यो सुशील विश्वकर्मा दाई, र उहाँसँग चाहिँ मलाई चिनजान गराइदिएर एकदमै गाउँछ, गाइरहेको हुन्छ, म पछाडि सुन्छु भनेर मलाई बोलाएर उहाँसँग पनि गीत सुनाउन लाउनु भयो।
उहुँ। उहुँ।
अनि मैले चाहिँ अब चाहिँ मेरो बाटो यही हो है, भेटेँ मैले बाटो भन्ने कुरा फिल गर्थेँ।
उहुँ।
त्यो बिचमा चाहिँ अब परिवारले चाहिँ के बनाउने, अब मलाई त केही मेरो ध्यानमा केही नै थिएन कि अब त्यो केही नै थिएन म के हो भन्छु।
गीत सङ्गीत बाहेक अरू केही पनि थिएन।
तर अब परिवारको चाहिँ अब हुन्छ नि, अब बुवाले चाहिँ बुवा ब्याङ्कको कर्मचारी हुनुहुन्थ्यो नेपाल ब्याङ्कको, तर बुवाले चाहिँ पुलिस आर्मी यस्तोतिर जाओस् भन्ने हुन्थ्यो कि अब पढाइ केही त्यो हिसाबले हुन्छ।
उहुँ। अह, अह। सरकारी कार्यालयमा चाहिँ स्थापित होस् भन्ने।
तर मलाई चाहिँ रुचि नै छैन होइन, गाउन मात्र मन लाग्छ।
अह।
तर बाटो खोजिरहेको थिएँ, बाटो ठ्याक्क अब भेटियो। अनि सुशील विश्वकर्मा दाईसँग रेडियोमा स्वर परीक्षाको लागि आउँछु जाने भन्ने कुरा भयो।
उहुँ।
त्यो टाइममा चाहिँ फेरि बुवा मम्मीले नै भाइ बहिनी सबै दाईहरू सबैजनाले ल यो मौका आएको छ, घरमा मौका आउँछ, अब ऊ हुँदैन, यसलाई चाहिँ नछोड भन्नुहुन्थ्यो।
अह।
त्यही बेला मलाई पठाउनु भएको थियो सर्लाहीबाट काठमाडौँ।
उहुँ।
अब सुरुको दिनमा त जस्तो सोचेको थिएँ, अब एउटा सङ्गीतकारसँग काठमाडौँ आएपछि म भोलि पर्सि नै गायक हुन्छु जस्तो सोचेको थिएँ, त्यस्तो त भएन।
अह। उहुँ।
मलाई त झन् त्यसपछि त झन् पीडा भयो, एउटा गाउँ छोडेर आएको होइन, अनि प्रत्येक दिन टेन्सन हुन थाल्यो।
अह।
भएको कुरा जे सपना बोकेर आएको त्यो चाहिँ पुरा भएको छैन।
उहुँ।
छटपट्टि त्यो रेडियो नेपालमा त्यो धाउने फर्किने अनि एकदमै टेन्सन हुन थाल्यो कि 1-2 वर्ष त खपेँ, कहिले फेरि निराश भएर घर जान्थेँ, फेरि फर्किन्थेँ।
अह। अह।
अब घर गयो भने पनि गाउँमा अब ए गायक बन्न जान्छु फर्केर आएछ भन्ला भने त्यो कुरा काट्ला भन्ने टेन्सन।
अह। अह।
अनि म दोधारमा परेँ। अनि सकि नसकी बरु म जति दुःख पाए पनि पाऊँ, तर काठमाडौँमै म दुःख गर्छु, एक दिन एक दिन त कसो मेरो समय आउँदैन भन्ने हुन्थ्यो। अनि स्टुडियोमा म्युजिक स्टुडियोहरू, रेकर्डिङ स्टुडियोहरूमा काम गर्न थालेँ, माइक मिलाउन थालेँ। त्यसरी आफूलाई बुझ्दै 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 बुझ्दै
सङ्गीतका सबै आयामहरूलाई बुझ्दै जानुभयो।
बुझ्दै गएँ, गाउने टेक्निकल कुराहरू बुझ्दै गएँ।
उहुँ।
अब सुरुमा त गायक बन्छु भने कसैले पत्याउँदैन थिए पनि होइन।
अह।
अनि त्यसपछि बिस्तारै त्यो चिजहरू पछि पुरा हुँदै गयो।
म बिस्तारै जसले चाहिँ कुर्न सक्छ, अब तपाईँ समयलाई पर्खिन सक्छ, धैर्यता भयो भने चाहिँ सफल भइन्छ भन्ने एउटा उदाहरण यहाँ पनि हुनुहुन्छ।
धैर्यता हजुर हजुर म्युजिकमा गाउनु मात्रै ऊ रहेनछ, गाउनसँगै धैर्यता पनि बोकेर लिएर आउनु पर्दो रहेछ।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ गायक कमल खत्रीसँग। आउनुहोस्, फेरि पनि उहाँलाई कार्यक्रममा स्वागत गरौँ। फेरि पनि स्वागत छ।
Thank you so much.
अब यहाँले धेरै समयदेखि यो क्षेत्रमा काम गरिसक्नु भएको छ, यो क्षेत्रलाई नजिकबाट निहालेर परिचित पनि भइसक्नु भएको छ।
हजुर
पछिल्लो समय नेपालको गीत सङ्गीतमा चाहिँ अलिकति विकृति फैलियो भन्ने कुराहरू पनि आउँछ, यहाँले कस्तो अनुभव गर्नुभएको छ?
हजुर। अब यस्तो छ, अब आफ्नो आफ्नो सुन्नेमा ऊ हो जस्तो लाग्छ। अब कसैलाई अब त्यही मन परिरहेको हुन्छ होइन। अब तर गीत सङ्गीत भनेको चाहिँ सर्ट टाइमलाई चाहिँ सोच्नुभन्दा पनि एउटा गीत जीवन्त हुनु पर्यो, त्यो चिजले चाहिँ पछिसम्म पनि सबै मजाले खुलेर गीत गाउन सक्नु हुनुपर्छ जस्तो लाग्छ।
जीवन्त हुनु पर्यो, इम्प्याक्ट पारोस्।
हुन त म्युजिक एउटा फ्रिडम पनि हो भन्छन्, त्यही फ्रिडम भनेरै यो चिजहरू पनि आएको जस्तो लाग्छ, मिसयुज भएको जस्तो लाग्छ।
त्यसलाई चाहिँ अलिकति मिसयुज गरे जस्तो।
तर गीत सङ्गीत रियल एकदमै मनदेखि सुन्ने गीत सङ्गीत चाहिँ अर्कै खालको हुन्छ, आनन्द आउने हुन्छ नि, एउटा दुःख सुख हरेक कुरामा भुलाउने हुनुपर्छ जस्तो लाग्छ। फेरि सर्ट टाइमको लागि होइन, त्यो गीत भर्खर चल्यो तर त्यो 20 वर्षपछि पनि त्यो गीत ताजै सुनिनु हुनुपर्छ जस्तो लाग्छ।
अहिलेको समयमा चाहिँ त्यस्ता गीतहरू आएका छैनन्।
अहिले चाहिँ अलि गाह्रै छ जस्तो लाग्छ, किनभने माहौल पनि अलि धेरै खालको हुन थाल्यो होइन। अब
दर्शक श्रोताको रुचि नै त्यस्तो भयो कि अब यो गीत सङ्गीत नै त्यस्तै बनेर आएर अब दर्शक श्रोता नै बाध्य बनायो यस्तो गीत सङ्गीत।
होइन यस्तो छ, अब यस्तो छ, सबै गीत सङ्गीत अब सबै म्युजिकमा अब यो त्यो भन्दा पनि अब सबै आउनुहुन्छ, तर छाटिनु पनि हुनुहुन्छ जस्तो लाग्छ। त्यसमा जसले राम्रो चिज देखाउँछ त्यो चिज फेरि आउँछ। जो अब भाइरल भनेको छ त्यसको टाइम चाहिँ थोरै समयको लागि हुन्छ जस्तो लाग्छ। तर भाइरल गर्नेहरूले पनि पछि गीत सङ्गीतलाई बुझेर राम्रोसँग बनायो भने फेरि राम्रो पनि हुनसक्छ जस्तो लाग्छ।
यहाँले अगाडि भन्नुभयो जुन समयमा यहाँले सुरुवात गर्नुभएको थियो यस क्षेत्रमा, त्यो समयमा चाहिँ सोसियल मिडियाहरू धेरै नहुँदाखेरि, यो सोसियल मिडिया प्लेटफर्महरू धेरै नभएको कारणले गर्दाखेरि पनि अलिकति क्षमता भएको मान्छे पछाडि पर्नुपर्ने अवस्था थियो, अगाडि हाइलाइटमा आउन दर्शक र श्रोतामा चिनिनका लागि समय लाग्थ्यो भन्ने कुरा।
हजुर
अहिलेको समयमा यो सोसियल मिडिया प्लेटफर्म धेरै भएका कारणले गर्दाखेरि चाहिँ यसको मिसयुज पनि बढाएको छ भन्ने कुराहरू पनि आउँछ।
हजुर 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 हो, त्यो पनि हो। त्यो पनि के भयो भने हिजोको दिनमा आफूलाई चिनाउन एकदमै टाइम लाग्थ्यो, आज एकदमै सर्ट टाइममै भाइरल भयो भने ल चिनियो भन्ने हुन्छ। तर त्यो चिजलाई जोगाउन सक्ने चाँडै गुमनाम पनि हुनु परेको स्थिति छ। त्यही भएर जति तपाईँले मिहिनेत गर्नुहुन्छ त्यति नै तपाईँको त्यो चिज आयु लामो हुन्छ जस्तो लाग्छ। जति तपाईँ एकदमै सर्ट टाइमको लागि सोच्नुहुन्छ त्यसको समय पनि त्यही समयको लागि मात्रै हुन्छ जस्तो लाग्छ। तर
भाइरल हुने होडबाजीले आउँदाखेरि चाहिँ त्यो चाहिँ सङ्गीतमा सफल हुन अथवा जीवन्त रहन सक्दैन भन्ने यहाँको बुझाइ छ।
सक्दैन। त्यही भएर मनदेखि जो जो आउनुहुन्छ मनदेखि भाइरल भन्दा पनि तपाईँलाई टाइम लाग्ला चल्नलाई, तर राम्रो मन छुने नै गीत गरेर आउनु होला जस्तो लाग्छ मलाई।
यो सङ्गीतमा सफल हुनका लागि चाहिँ के गर्नुपर्ने रहेछ अथवा के चाहिने रहेछ?
पहिला त प्यासन हुनु पर्यो, एकदमै डेडिकेट भएर लाग्नु पर्यो, अनि आफूलाई निखार्नु पनि पर्यो, अपडेट पनि हुनु पर्यो, अनि धैर्यता, यो चिजहरू सबै चिजहरू लिएर चाहिँ आउनुपर्छ। अब कसैले म एउटा बाटो हिँडिरहेको छु, एउटाले भड्काइदियो भने त्यो भड्किनु पनि भएन। आफूले हिँडेको बाटो सही छ, राम्रो छ, मनदेखि लागेको छ, मिहिनेत गरेर पुगिन्छ भन्ने छ भने चाहिँ अरूको कुरा भन्दा आफ्नो मनकै कुरा सुन्नुपर्छ जस्तो लाग्छ। अनि
अब हाम्रो समाजमा अथवा यो क्षेत्रमा चाहिँ सफलताको मापन गर्ने मापदण्डहरू चाहिँ विभिन्न खालका छन्।
हजुर
कसैले चाहिँ भन्नुहुन्छ हजारवटा गीत गायो भने सफल गायक भनिदिनुहुन्छ होइन, कसैले चाहिँ यो गीतको युट्युबमा राखेको क्लिप चाहिँ यति मिलियनले हेऱ्यो अथवा यतिचोटि हेऱ्यो, अथवा सोसियल मिडिया टिकटकमा चाहिँ यति पटक यतिजनाले चाहिँ भिडियो बनाउनु भयो यसको गीतमा, त्यो चाहिँ सफल गायक भयो भन्ने खालको मापदण्डहरू तोकिएको देखिन्छ होइन।
हजुर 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 हजुर।
यहाँले चाहिँ सफलतालाई कसरी गर्नुहुन्छ?
म चाहिँ सफलतालाई अलिक फरक तरिकाले भन्न चाहन्छु, किनभने सफलता त्यो मान्छे सफल हुन लागि त्यो मान्छेको अरू जस्तो मैले हिजोको दिनमा स्वर सम्राट नारायण गोपाललाई पछ्याएर आएँ नि, उहाँलाई पछ्याएर आएँ। अब आज मैले मेरो जुन प्याटर्न बनाएँ, मेरो फलो गरेर पनि धेरैजना आइरहनु भएको छ।
र कसैको आइडल भएर छ भने चाहिँ त्यो चाहिँ सफल हो जस्तो लाग्छ मलाई।
काम गरिसकेपछि अरूले चाहिँ तपाईँलाई आइडल मानोस् भन्ने यहाँको त्यो चाहिँ सफलता हो भन्ने यहाँको बुझाइ हो।
मानस अनि बल्ल चाहिँ सफल। हजुर, मेरो अब मेरो जस मबाट प्रभावित भएर धेरैजनाले म्युजिकमा लाग्यो नि जब, त्यो चाहिँ बल्ल उसको सफलता हो जस्तो लाग्छ।
प्रभावित हुनु। त्यो सफलताको श्रेणीमा पुग्नका लागि चाहिँ धेरै व्यक्तिलाई प्रभावित गर्ने खालको काम गर्नुपर्छ भन्ने यहाँको बुझाइ हो।
पार्नु पर्यो। हजुर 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 हजुर
अर्को कुरा अहिले पछिल्लो समय चाहिँ नेपालमा कुनै पनि क्षेत्रमा काम गर्न सक्ने अवस्था छैन अथवा सेटिस्फाई हुन सक्ने अवस्था छैन भन्ने खालको कुराहरू छ।
छैन।
यही क्षेत्रमा लागेको धेरै व्यक्तिहरू पलायन भएको हामीले देखेका छौँ।
हजुर
कतिपय चाहिँ फर्किनु पनि भएको छ भने कतिपय चाहिँ नेपालमा बसेर गीत गाएर केही पनि हुँदैन भन्ने खालको कुरा गर्नुहुन्छ।
हजुर हजुर
यहाँले चाहिँ कसरी बुझ्नुहुन्छ? यहाँ त 20औं वर्षदेखि हुनुहुन्छ।
हजुर। म चाहिँ एकदमै पोजिटिभ खालको माइन्डको मान्छे छु।
अह।
तपाईँले जस्तो सोच्नुभयो त्यस्तो हुने हो।
उहुँ,
तपाईँले जे कुरालाई हुन्छ नि, तपाईँले पहिल्यै नेगेटिभ सोचेर ए यो क्षेत्रमा लाग्दा केही हुँदैन, यस्तो छ, यो केही पनि हुने होइन, यो यस्तो यस्तो भन्यो भने त्यो माइन्ड सेटअप हुन्छ र त्यसले निराशा नै दिन्छ।
उहुँ,
तर होइन, यो क्षेत्रबाट पनि त राम्रो भइरहेछ त, यो क्षेत्रबाट पनि राम्रो कमाइ हुन्छ, राम्रो भयो भने मिहिनेत गरेर लाग्यो भने देश विदेश घुमिन्छ, अरूभन्दा धेरै मान्छेले आफूलाई माया गरिन्छ। त्यो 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 हिसाबले सोच्नुभयो भने पनि राम्रो हुन्छ होला।
उहुँ,
मान्छे के हुन्छ नि, सुरुमै मान्छे पैसा कमाउन पछि लाग्छ र निराशा बढी हुन्छ।
उहुँ,
तर पहिला पैसा कमाउनुभन्दा आफूलाई चाहिँ यो क्षेत्रको लागि के मेरो कमजोरी छ, या त मैले के गर्नुपर्छ अनि अलि राम्रो हुन्छ, या त सबै माझले सबैजनाले मलाई मन पराउँछ भन्नेतिर लागेर मिहिनेत गऱ्यो भने त्यो चिज सँगसँगै पैसा पनि जोडिन्छ र त्यसले आफूलाई टिकाउँछ पनि जस्तो लाग्छ।
उहुँ,
अनि त्यही भएर अब मान्छेले के गर्छ भने अब एक दुईवटा गीत निकालेँ चलेन भने म विदेश जान्छु भने पहिल्यै प्लान बनाइसकेको हुन्छ उसले, त्यो डेडिकेट भएर म्युजिकमा लाग्नै पाएको हुँदैन कि।
उहुँ,
अनि एउटा क्षेत्र भयो भने अर्को क्षेत्र समाउँछु भन्ने, तर म मिहिनेत गर्ने मान्छेले त जे भयो भने हरेस खाँदिनँ, म यसमै लागिरहेको छु भनी सोच्नु पऱ्यो नि। अनि बल्ल त्यो चिजले पनि क्षेत्रले पनि आफूलाई जोगाउँछ नि त, त्यो सोच्छु म चाहिँ।
अह। जसले अहिले चाहिँ नेपालमा गीत गाएर अथवा गीत सङ्गीतमा काम गरेर चाहिँ जीविकोपार्जन गर्न अथवा लाइफ अगाडि बढाउन सकिँदैन भन्ने खालको बुझाइराख्नु भएको छ, त्यो चाहिँ रङ हो।
हजुर, रङ हो जस्तो लाग्छ।
अब तपाईँले त धेरै एउटा गीत गाइसक्नु भएको छ, धेरैमा आफ्नो शब्द पनि दिनुभएको छ।
हजुर
यो गीत गाउन र लेख्नमा चाहिँ कुन सहज लाग्छ यहाँलाई?
हजुर। गाउनै सजिलो लाग्छ मलाई चाहिँ, गाउन सजिलो लाग्छ।
गीत गाउन चाहिँ सहज हो। अब यो गीत गाउने कुरा र लेख्नुपर्ने कुरा दुईटामा एउटा चुज गर्नु पऱ्यो भने अहिले गीत गाउने कुरालाई नै चुज गर्नुहुन्छ।
हजुर हजुर
गीत लेख्दाखेरि चाहिँ अब कतिपयले भन्नुहुन्छ आफ्नो आफ्नै कथामा आधारित रहेर लेख्नु भएको हुन्छ भनेर, यहाँले कसरी गीत फुराउनुहुन्छ?
हजुर। मलाई चाहिँ यस्तो छ, मलाई धेरै कुराले प्रभाव पारेको हुन्छ गीत लेख्नलाई चाहिँ।
अह।
या त नयाँ कुनै ठाउँ, प्राकृतिक प्रकृतिसँग अलिक नजिक हुन्छु म।
उहुँ,
अब पहाड, हिमाल, खोला, नयाँ ठाउँ, या त केही अब नारी, यही चिजबाट प्रभावित हुने हो नि त।
उहुँ, उहुँ,
यही चिजबाट गीत बन्छ, माया, लभ सबै पाउने चिज स्रोतहरू यहीँबाट हो।
अह,
र त्यो चिजले कतै कतै मनमा छोयो, टच भयो, केही भयो भने अनि बल्ल सुरु गर्छु म। अब यो लेख्छु नि भनेर चाहिँ कहिले पनि लेख्न बस्दिनँ म।
उहुँ।
अब कता कता अब यो घुम्या बेला पऱ्यो भने, या त केही भयो भने, या त आफूलाई मन परेको मान्छे नजिक भयो, या त केही भयो भने अनि त्यसबाट पनि लेख्छु।
प्रभावित भएर लेखिहाल्नुहुन्छ।
हजुर
अहिलेको अब अहिले पछिल्लो समय चाहिँ गीत चल्ने भनेको स्टेजमा धेरै स्टेजका प्रोग्रामहरूमा हुने हो, देश विदेशमा भएका विभिन्न प्रोग्रामहरूमा यहाँ गइराख्नु भएको हुन्छ।
हजुर हजुर
त्यो स्टेज चढ्दै गर्दाखेरि चाहिँ तपाईँले गाएका यी 600-700 गीतमध्ये स्टेजमा जाँदाखेरि चाहिँ यो गीत गाउन पाए हुन्थ्यो भन्ने खालको चाहिँ कुन गीत छ अहिलेसम्म?
हजुर। होइन, सबै गीत अब जस्तो सबै गीत मन पराउनु, जस्तो अब मैले स्टेजमा जाँदा कम्ती पनि 9-10 वटा गीत गाउँछु नन स्टप होइन।
सबै गीत राम्रो छ, यहाँको चर्चित छ। उहुँ, अह,
त्यो गीतहरू सबै दर्शकहरूले गाउने नै गीतहरू पर्छ कि, सबै दर्शक श्रोताहरूले सँगसँगै गुनगुनाउने गीतहरू पर्छ।
उहुँ, उहुँ, उहुँ,
प्रायः जसो अब जाउँला रेलैमा होइन, बोल्दैन तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, सहन सक्दिनँ म गीत हुँ तिम्रो, तिमी मेरो पहिलो माया, अनि सबै गीत, अनि गल्ती मेरो छैन, माया लैलै, यी सबै गीतहरू डान्सिङदेखि लिएर लभ सङदेखि लिएर स्याड सबै नै गाउनुहुन्छ।
उहुँ, उहुँ, उहुँ,
अनि त्यो यो गाउन पाए हुन्थ्यो भन्ने चाहिँ कहिले हुँदैन।
उहुँ। तपाईँ आफैलाई चाहिँ मनपर्ने एकदमै मनपर्ने गीत चाहिँ कुन हो आफूले गाएको?
मैले आफैले गाएको मध्येमा अब आत्मामै भन्नु पऱ्यो।
उहुँ, उहुँ, त्यो गीत नै मनपर्छ यहाँलाई।
हजुर
त्यो सँगसँगै अब यहाँले गीत सङ्गीतको बारेमा हामीले यो कुरा गर्दै गर्दा यहाँको धेरै लामो समयदेखिको अनुभव छ। अब आगामी दिनमा यो क्षेत्रमा आउन चाहने व्यक्तिहरूलाई हामीले अगाडि कुरा गर्दाखेरि चाहिँ अब कतिपय व्यक्तिहरूले भनिरहनु भएको हुन्छ सेटिस्फाई हुन सक्ने अवस्था छैन अथवा विभिन्न कारणले गर्दाखेरि चाहिँ समस्या पर्छ भन्ने कुरा गर्दै गर्दा यहाँले चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ?
हजुर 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 हजुर। अब पहिला त पोजिटिभ हुनु पऱ्यो, जे क्षेत्रमा लाग्नु भएको छ त्यसलाई तपाईँले पहिल्यै हुँदैन होला भनेर लाग्ने होइन कि म यो क्षेत्रमा राम्रो गर्छु, यो क्षेत्रको लागि केही गर्छु भनेर लाग्ने, या त कमाउँछु भनेर पहिल्यै त्यो माइन्डमै पैसा उ गरेर पनि गर्नु भएन। म यो क्षेत्रको लागि राम्रो गर्छु, यो राम्रो डेडिकेट भएर लाग्छु होइन, निराश हुँदिनँ भनेर पहिले अलिअलि बाधा अड्चन त जे क्षेत्रमा पनि हुन्छ, तर तपाईँले म्युजिकमा लाग्नु छ भने चाहिँ तपाईँले सबै चिजबाट हन्ड्रेड चाहिँ खानुपर्छ। किन यो चिजहरू म्युजिक भनेको तपाईँले यत्तिकै आउँदैन, त्यो त फिल हुनु पऱ्यो नि त, पीडा हुनु पऱ्यो नि त। सबै फिल भएपछि न बल्ल तपाईँको भोइसबाट त्यो फिलिङ्सहरू पनि आउँछ, तपाईँलाई भोग्नुपर्ने हुन्छ, पीडा हुनुपर्ने हुन्छ। यो कुरा सबै भोग्नु तपाईँ रेडी हुनुहुन्छ भने चाहिँ आउनु होला, नत्र चाहिँ निराशा चाहिँ तपाईँले निराशा यदि तपाईँ पहिल्यै माइन्डमा यस्तो हुन्छ होला भनेर गऱ्यो भने त्यसबाट तपाईँ हरेस खानु नै हुन्छ।
यो कुरामा ध्यान दिएर यो क्षेत्रमा आयो भने चाहिँ सफल पक्कै भइन्छ भन्ने यहाँको सुझाव हो।
हजुर हजुर,
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ गायक कमल खत्री। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई फेरि पनि।
धन्यवाद।
अगाडि हामीले धेरै कुराहरू गरिसकेका छौँ, अब अलिकति रमाइलो गफगाफ गरौँ।
हजुर हुन्छ हुन्छ
अब तपाईँ देश विदेशमा विभिन्न कार्यक्रमको लागि गइराख्नु भएको हुन्छ। विदेशमा जाँदै गर्दाखेरि चाहिँ विदेशमा गएर विभिन्न कार्यक्रम गर्दाखेरि अब नेपाली परिकारहरू धेरैले चाहिँ खोजिराख्नु भएको हुन्छ।
हजुर हजुर।
यहाँले चाहिँ कुन परिकार खोज्नुहुन्छ धेरै?
म त कुनै कुनै ठाउँमा चाहिँ एकदम हुन्छ नि नेपाली खाना खान पायो भने दाल भात तरकारी खान पायो, कहिलेकाहीँ उपलब्ध हुँदैन, या त खाए पनि चित्त बुझ्दैन कि, खाए पनि त्यहाँको टेस्ट फरक हुन्छ, तेलहरू नुनहरू, नुन त एउटै हो तर त्यो पकाए पनि के नमिलेको जस्तो हुन्छ कि अब।
अह, कतिपय ठाउँमा उपलब्ध हुँदैन। अह,
अनि नेपालमा गएर चाहिँ कहिले खाने होला भन्ने हुन्छ, त्यो चाहिँ भइरहेको हुन्छ।
अह, अह,
हुन त अहिले धेरै ठाउँमा धेरै देशहरूमा नेपाली खाना नेपाली परिकारहरू हुन्छ नि धेरै भइसक्यो, तर सुरु सुरु पहिला सुरु सुरुमा जाँदा चाहिँ अनि नेपाल यो खाना मिस हुने एकदमै मिस हुन्थ्यो।
दाल भात तरकारी खान एकदमै। अँ। अब हामी चिया गफमा पनि छौँ। चिया पिएर हामीले कुरा गर्दै गर्दाखेरि बिहान उठेर चिया पिउँदा चाहिँ यो व्यक्तिसँग चिया पिउँदाखेरि चाहिँ चियाको टेस्ट अझ मिठो हुन्थ्यो कि भन्ने खालको सोच चाहिँ कोसँग बसेर राख्छ?
हजुर त्यो त हुन त अब घरको वाइफ चाहिँ अब घरमा हुन्छ, तर त्यो वाइफसँग पनि अलि नयाँ ठाउँमा अलि हुन्छ नि डाँडामा गएर चिया खाँदै कुरा गर्न पाए हुन्थ्यो चाहिँ भइरहेको हुन्छ।
अँ, आफ्नो श्रीमतीसँग नै चिया पिउँदा सबैभन्दा टेस्ट चाहिँ चियाको अझ बढी आउँछ।
हुन्छ हजुर
अब यो सँगै हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अब तपाईँले धेरैवटा गीत गाइसक्नु भएको छ र गीत अझै अगाडि पनि धेरैवटा गीत ल्याउने तयारीमा हुनुहुन्छ।
हजुर।
अब आगामी दिनको तयारीहरू के के छन् यहाँको?
आगामी दिनमा चाहिँ अब गीत सबै गीतहरू रेकर्डिङ भइरहेछ, अब त्यो सबै भिडियोको तर्खरमा छु। अब प्रोग्रामहरूको पनि सेड्युल भइरहेछ, अब विदेशको दुई तिनवटा सो, नेपालभित्रको पनि सो गरिरहेको छु, यही तयारीमै छु म चाहिँ।
अब गीत सङ्गीतले चाहिँ समाजलाई एउटा सन्देश पनि दिने गरेको हुन्छ होइन?
हजुर।
तपाईँले चाहिँ समाजलाई अलिकति सन्देशमूलक गीत सङ्गीत दिनका लागि चाहिँ कस्तो काम गर्दै हुनुहुन्छ?
मैले एउटा गीत गाएको चाहिँ जाउँला रेलीमा पनि, जुन जातीय विभेदलाई टार्गेट गरेर बनाएको थिएँ, मैले गरेको थिएँ।
अन्त्य गर्नका लागि चाहिँ सहयोग हो।
अन्त्य गर्नुभन्दा पनि यो चिज चाहिँ समाजमा गलत छ, जातले गर्दा चाहिँ माया, राम्रो माया गर्ने जोडी चाहिँ छुटिन नपरोस् भनेर मैले बैरी भए यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चले जात र भातको, मानिस ठुलो दिलली हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको अब जाउँला रेलैमा माया तिम्रो साथैमा भन्ने गीत धेरैजनाले रुचाइदिनु भएको थियो।
अह, अह,
यो चाहिँ मैले समाजकै लागि नै गरेको थिएँ, तर मैले यो गीत मेरो युट्युबमा पनि धेरै करोडभन्दा माथि क्रस छ, धेरैजनाले मन पराउनु भएको छ, कमेन्ट पनि सबैजनाको कथासँग म्याच गरेको भनेर आउँछ।
अह,
त्यो कुराहरू हेर्दाखेरि चाहिँ खुसी लाग्छ। जे होस् समाजको लागि एउटा गीत चाहिँ जे होस् समाजको लागि पनि गरेको छु जस्तो लाग्छ।
अब हामी लगभग समय थोरै मात्र छ, हामी एउटा गीत सुन्छौँ अनि त्यसपछि छुट्टिन्छौँ।
हुन्छ,
कोरेर प्रेमपत्र यहाँको एकदमै चर्चित गीत।
हस् हुन्छ। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा। Thank you, thank you.
धेरै धेरै धन्यवाद। अब यहाँले गीतमा भने जस्तो प्रेमपत्र कोरेर कसैलाई दिन नसकेको त्यो रिग्रेट भएको छ कि छैन?
कोरेर चाहिँ दिएकोमा चाहिँ रिग्रेट भएको छु।
दिएर चाहिँ रिग्रेट भएको छ, त्यस्तो कहिले भएको थियो?
त्यो त स्कुल पढ्दाखेरि अब त्यो चाहिँ टिनेज लभ, त्यो अट्र्याक्सन मात्रै हो जस्तो लाग्छ। अनि स्कुल पढ्दाखेरि दिएको थिएँ तर रिजेक्ट पनि भयो, झन्डै पिटाइ पनि खाएको थिएँ।
त्यो प्रेमपत्र दिँदै गर्दाखेरि चाहिँ यो गीत आफैले लेख्नु भयो यहाँले?
हजुर हजुर हजुर, मेरो शब्द सङ्गीत हो।
अब यो गीत लेखाइको बारेमा पनि अलिकति बुझौँ न त। त्यही त्यो स्कुलको प्रेमपत्रले यो गीत लेख्नुभयो कि कसरी लेख्नु भएको थियो?
खासमा हुन त अब चिठी लेखेर एक हप्ता भइसक्यो दिन नै नसकेको अवस्था थियो।
अह अह
अनि त्यो दिन नसक्दाको पीडा हो यो खासमा चाहिँ।
अह
तर पछि मैले दिन चाहिँ दिएँ, तर कहिलेकाहीँ
त्यसको पोजिटिभ रिजल्ट चाहिँ आएन।
रिजल्ट आएन।
हजुर, यो कुराकानी गर्दा गर्दै हाम्रो कार्यक्रमको समय लगभग सकिसकेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा प्राइम टाइम टेलिभिजन हेर्नुहुने सबैलाई चिया गफ होइन,
हजुर
सबैजनालाई त्यही हो, पोजिटिभ सोच्नु होला, पोजिटिभ भएर लाग्नु होला, त्यही भन्न चाहन्छु। Thank you,
हजुर, यहाँले महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, रमाइलो कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गर्यौँ गायक कमल खत्रीसँग, जसले नेपाली गीत सङ्गीतमा 20 वर्षभन्दा बढी समय व्यतीत गरिसक्नु भएको छ, 700 भन्दा बढी गीतमा आफ्नो आवाज दिइसक्नु भएको छ र धेरैवटा गीत आफैले लेखेर पनि आवाज दिनुभएको छ। उहाँसँगको कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय लगभग सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा पुनः उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।